घटना घटेको 3 दिनपछि खरानीको थुप्रोबाट उठेर बुटोललाई सेवा दिन सुरु गरेका छौँ। भित्र जाँदा कतिका मन रोएका हुन्छन्, भाव विह्वल हुन्छन्, राज्यको सम्पत्ति डढेको छ, तर विश्राम गर्ने अवस्था हाम्रो छैन। त्यही खरानीबाट उठेर फेरि नवनिर्माणका कामहरू अगाडि बढाएर समाजलाई परिवर्तन हुने गरी, सबैले सेवा पाएको अनुभूति हुने गरी काम गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। इतिहासका कालखण्डमा धेरै खालका उतार चढावहरू हामीले बेहोर्नुपर्ने हुन्छन्। अहिले पनि हामीले एक खालको उतार चढावको यात्रामा हामी छौँ। मैले आज घरायसी कुरा गरे जस्तो हुन्छ। मैले आज बिहान मात्रै मेरो बुवा आमाको फोटो पोस्ट गरेको छु। दुवैजना 80 वर्षको हुनुभयो, गाउँघरमै बस्नुहुन्छ। मेरा शब्द कति मिले मिलेनन् थाहा छैन मैले राखेको पोस्टमा, तर अझै पनि स्वावलम्बी हुन्छ, घाँस दाउरा गर्नुहुन्छ। मैले मेरो बुवा आमा कृषिमा हुनुहुन्छ, गाई भैँसी पाल्नुहुन्छ भन्दा मलाई त्यसमा गर्व लाग्छ। कतिलाई भन्नुहुन्न होला, बताउनुहुन्न होला कतिपयलाई। नगर प्रमुखले बस्न चाहेको भए नगरपालिकामा क्वार्टर पाउँथे, तर उहाँहरूले आउन मान्नु भएन, म पनि क्वार्टर बस्न जान चाहिनँ। राज्य भनेको नसक्नेहरूका लागि अझ बढी दायित्व, जिम्मेवारी निर्वाह गर्ने हुन सक्नुपर्छ। सक्नेहरूले त कुनै न कुनै माध्यमबाट आफ्नो कामहरू गराउनुहुन्छ। जसले सक्दैन, जसको पहुँच छैन, जसलाई एउटा वार्ड कार्यालय जाने पनि कहाँबाट भन्ने छ, त्यस्ता मान्छेलाई घर घरमा गएर खोजी खोजी सेवा दिनुपर्छ हामीले। त्यस कारणले अहिले प्रश्न राजनीतिक दल नेतृत्वमाथि उठेको छ, भोलि प्रश्न राष्ट्रिय सेवा कर्मचारीमाथि पनि उठ्न जान्छ। त्यस कारणले अहिले उठेको प्रश्न यहीँ रोकियो भन्ने हुँदैन, अब उठेको प्रश्न सबै तहमा जान्छ। त्यस कारणले हरेक तहले जनप्रतिनिधि पनि आफ्नो तहमा कमी कमजोरी भए सच्याउँदै लानुपर्छ। मैले जानेको, मैले मानेको, मैले गरेको यही ठिक हो, अब सुधार हुनु हुँदैन भनेर जनप्रतिनिधि पनि त्यो बाटोमा लाग्नु हुँदैन, सुधारमा लाग्नुपर्छ। राष्ट्रिय सेवा कर्मचारी पनि सुधारमा लाग्नुपर्छ। तपाईँहरू निवृत्त राष्ट्रिय सेवा कर्मचारी मार्फत अब बुटोलमा कर्मचारी क्षेत्रमा पनि सुधारका उपायहरू यी हुन सक्छन् भनेर विभिन्न तपाईँहरूको फेसबुकमा कर्मचारी सुधारका उपायहरू भनेर तपाईँले फेसबुक मार्फत सुझावहरू प्रस्तुत गर्नुभयो भने त्यो हाम्रा लागि पनि अत्यन्त महत्त्वपूर्ण हुन सक्दछ। आज कुरा उठेको छ, देशको कुनै महानगरमा केही हाइमास्ट लाइट लगाउन जोडिँदैछ भन्दा देश संसारभरि वाह वाह अब हाइमास्ट लाइट लगाउन लाग्यो भनेर प्रचार भएको छ। बुटोलले 2 वर्ष अगाडि नै हाइमास्ट लाइट सुरु गरेको थियो। सुरुको वर्ष 23वटा लगायौँ, गत वर्ष 26 लगायौँ, यो वर्ष 19वटा र पुरानो 5वटा गरी हामीले 73वटा हाइमास्ट लाइट चाहिँ यो दसैँपछिसम्म हाम्रो पुरा हुँदैछ। अहिले हाम्रो 52वटा 53वटा पुरा भइसकेको छ, 54वटा। बुटोलले गरेको काम 2 वर्ष अगाडि गरेको पनि प्रचार नहुने, अरूले गर्न सुरु गर्छन् अब भन्दाखेरि संसारभरि प्रचार हुने, यो कुरा पनि निवृत्त राष्ट्रिय सेवा कर्मचारी मार्फत बुटोलमा भएका राम्रा कामका अभ्यासहरूका बारेमा पनि हामीले यसको पनि प्रचार प्रसार गर्नुपर्ने रहेछ भन्ने कुरा मलाई लागेको।